खासमा तपाईहरुकै भाइ, तपाईहरुकै छोरा जस्तै हो। मेरो घर यही खिया हो, यदि चिनाइहालौँ, यही खिया, म यही तानसेन पढेको, म उहाँहरू पनि सबैलाई चिन्छु। त्यो कारणले धेरै औपचारिकतामा जान चाहिनँ म। थोरै कार्यक्रमको बारेमा तानसेन नगरपालिकाको आयोजनामा हामी यहाँ लैङ्गिक हिंसा विरुद्धको एउटा सचेतनामूलक सडक नाटक प्रस्तुत गर्दैछौँ। खासै मन पराउनु भएका कलाकार कान्छीमा कान्छीका बा, त्यस्तै गरी मेरी बासैमा गोप्टे काजीको रूपमा तपाईहरुले अत्यन्तै मन पराउनु भएका कलाकार, उहाँ 400 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसक्नु भएको छ। उहाँ हामीसँग हुनुहुन्छ आज काजीबा रामचन्द्र अधिकारी बिमलीजी। मलाई तपाईहरुले कुन सिरियलमा हेर्नु भएको छ? कान्छीमा हेर्नु भएको छ। त्यस्तै अर्को हाम्रो खैरातेजी हुनुहुन्छ, उहाँ पनि धेरै टेलिसिरियल झ्याइकुटी झ्याइ, मेरी बासै, जिरे खुर्सानी धेरै पुरानो कलाकार हो, उहाँ हुनुहुन्छ। र त्यति धेरै तपाईहरुले नहेरेको नाम सुरेश असिम, तर उहाँ अहिले नाटक हेरिसके पछाडि ए कलाकार त उहाँ पो रहेछ भन्ने एकजना हाम्रो उहाँ सबैभन्दा बढी नाटक गर्ने एकजना साथी हुनुहुन्छ सुरेश असिम। थोरै कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि यस वडाका अभिभावक वडाध्यक्ष मेजर सिंह राणाज्यूलाई म हार्दिक,
केसी।
मेजर सिंह केसीज्यूलाई म हार्दिक, म तानसेन नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख दाजुलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रशासन शाखा प्रमुखज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म पत्रकार रामचन्द्र नेपालज्यूलाई पनि देख्दैछु, उहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू अथवा शिक्षक प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरू, सम्पूर्ण समाजसेवीहरू जो जो उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। समाजसेवी जुद्धवीर थापाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। जुद्धवीर थापाज्यू। झमान सिंह दर्लामी, समाजसेवी झमान सिंह दर्लामीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। 89 वर्षको बुवा हुनुहुँदो रहेछ, उहाँसँग त निकै लामो गफ भयो मेरो एकैछिन। त्यस्तै गरी निर्माण व्यवसायी पशुपति बोहराज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कि बौगा पोखरा थोक भन्ने अर्को ठाउँ पनि छ? छैन भनेपछि यहीँको विद्यार्थी भाइ बहिनीहरू हुनुहुँदो रहेछ। तपाईँहरूका लागि एकचोटि ताली बजाइदिउँ त ल सबैले। र अहिले काजीबा आइसक्नु भएको छ। काजीबा खास यो ठाउँमा पहिलो पटक, पाल्पा दोस्रो पटक र यो बौगा पोखरा थोकमा पहिलो पटक आउनु भएको छ। यहाँको यो ठाउँ, यहाँको सुन्दरता, यहाँका मान्छेहरू, अहिले भर्खर खाएको खाना, सबै कुरालाई हेरेर अनुभव गरेर बुवा आफै दङ्ग पर्नु भएको छ। बुवाका त्यसै पनि राता गाला यो उमेरमा, यो वृद्ध उमेरमा अझै राता गाला भइरहेछन् बुवाका खुसीले, हर्षले। मेरो त आयु नै अलिकता यो पाल्पा आइसके पछाडि 2-4 वर्ष बढ्छ कि क्या हो भनिराख्नु भएको थियो। अब बौगा पोखरा थोक आएर यसरी घुमेर तानसेन पुगेपछि होइन हजुर मेरो आयु अब 6-7 वर्ष बढ्छ होला भन्न सक्नुहुन्छ बुवाले। हामीले यो पवित्र ठाउँबाट, यो सुन्दर ठाउँबाट, यो हराभरा ठाउँबाट बुवाको दीर्घायुको कामना पनि गर्छौँ। र पानसमा बत्ती बालेर आजको यो कार्यक्रमको लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक सडक नाटकको उद्घाटन गरिदिनु हुनका लागि म वरिष्ठ कलाकार रामचन्द्र अधिकारी सँगसँगै वडाध्यक्ष मेजर सिंह केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजना ताली बजाइदिनु होला। उठेरै ताली बजाउन के छ र, बौगा पोखरा थोकको मान्छे भनेको के बसिराख्नु, परर ताली बजाउनुहोस् है।
टिका सहित गरिदिनु माला स्पेसल।
दीप बलिसकेको छ। यो दीपले, यो दीपको उज्यालोले हामी सबैमा ज्ञान भर्नेछ। जसमा लैङ्गिक हिंसा जसले गरिराखेको छ, जसले बाल विवाह गराइराखेको छ, जसले दाइजो प्रथा लेनदेनको काम गरिराखेको छ, उनीहरूलाई यस्तो गर्नु हुँदैन है भनेर ज्ञान प्रदान गर्नेछ। यो उज्यालोले, यो दीपको उज्यालोले सबैमा चेतनाको प्रकाश छरोस्, हामी त्यो चाहन्छौँ। र काजीबालाई धेरै धेरै धन्यवाद। र विमलाजी पनि उहाँलाई चाहिँ अहिले हामी माला लगाउँदैनौँ। अलिक विमलाजी एकचोटि नमस्ते गरेर गइदिनु होला। उहाँ चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ। तपाईँहरूले सानैदेखि टिभीमा हेर्दै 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 हुर्किनु भयो होला होइन? बच्चाहरू भनेको मैले, हजुरहरू भने होइन, हजुरहरू भन्दा त धेरै सानै हुनुहुन्छ उहाँ। बच्चाहरू तपाईँहरू सानैदेखि टिभीमा हेरे होला होइन? अहिले नै सानै छ बाबु, ठिक छ। समग्रमा हाम्रो बौगा पोखरा थोकका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू असल, हामी खास गरेर यहाँ बुवाहरू भन्दा पनि आमाहरू, दिदीहरू, बहिनीहरू, भाउजूहरू, बुहारीहरू जो जो हुनुहुन्छ, छोरीहरू, छोराहरू, बौगा पोखरा थोक भन्ने बित्तिकै अत्यन्तै असल मान्छेहरू बस्ने ठाउँ हो कि होइन? जताततै देशभरि चर्चा त्यो चल्छ। बौगा पोखरा थोकका मान्छेहरू लगभग लगभग नेपालकै सबैभन्दा असल मान्छे हुन्। यहाँका मान्छेहरूले केही नराम्रो काम गर्छन् त? गर्दैनन्, त्यो कुरा सबैलाई थाहा छ। तर काजीबा कता जानुभयो? उहाँले आउँदा आउँदै बाटोमा मलाई बुटोल कोटिसके पछाडि ठ्याक्कै उहाँलाई बौगा पोखरा थोक काम गर्ने भन्ने थाहा थिएन, नाटक हामी गर्दैछौँ भन्ने। बौगा पोखरा थोक भन्ने कता पर्छ भन्नुभयो, पाल्पामा पर्छ, हामी त्यहाँ कार्यक्रम गर्न जाँदैछौँ भने मैले। अब त्यहाँ गएर त्यहाँ एकजना साह्रै काम नलाग्ने, नेपालकै सबैभन्दा खराब व्यक्ति, एकजना नेपालकै सबैभन्दा फटा, नेपालकै सबैभन्दा राक्षसी प्रवृत्तिको एकजना मान्छे बस्छ अरे भन्नुहुन्छ बुवाले। म त छक्क परे हेर्नुहोस्। अब त्यसैमाथि पाल्पा यति राम्रो जिल्ला, पाल्पामा त्यस्तो खराब मान्छे बस्न सुहाउँछ त? सुहाउँदैन। फेरि बौगा पोखरा थोकमा छैन होला बुवा त्यस्तो मान्छे भनेको उहाँले होइन, एकजना मान्छे छ भनेर भन्नुभयो। होइन, किन त्यो मान्छे त्यति खराब भयो त बुवा भनेको, त्यो मान्छे एकदमै लैङ्गिक हिंसा गर्छ अरे, छोरा र छोरीमा विभेद गर्ने, छोरा मान्छे अलिक ठुलो खालको, छोरी मान्छे अलिक बिहा गरेर पराई घर जाने, छोरा र छोरीमा अलिक विभेद गर्ने। बाल विवाह भनेको छोरीको जात सक्दो विवाह छिटो गरेर पराई घर पठाइदिइहाल्नुपर्छ भन्ने सोच भएको। विवाह गर्दाखेरि दाइजो लिनुपर्छ दिनुपर्छ भन्ने खालको निकृष्ट सोच भएको। ए आफ्नै श्रीमती त हो नि, श्रीमतीलाई नकुटे कसलाई कुट्ने भनेर कहिलेकाहीँ श्रीमतीमाथि हातपात गर्ने, गाली पनि गर्ने, श्रीमती कुटेपछि अलिकता बलवान भइन्छ, इज्जत बढ्छ भन्ने खालको अत्यन्तै खराब सोच भएको एकजना मान्छे बौगा पोखरा थोकमा बस्छ भनेर काजीबाले सुन्नुभयो है, मलाई भन्नुभयो। अब मलाई त थाहा छैन हेर्नुहोस्, पाल्पाको मान्छे त हुँ, तर बौगा पोखरा त फर्स्ट टाइम आएको। अब काजीबाको कुरा कसरी बताउनु, फेरि पाल्पामा त्यस्तो मान्छे कसरी बस्या होला जस्तो पनि लाग्यो। त्यस्तो मान्छे बस्छ यहाँ? पछि मैले यसो बुझ्दै गएँ, हेर्नुहोस् है, पछि बुझ्दै गएको त्यो मान्छे यहाँ बस्छ अरे। तपाईँहरूले नचिनेको हुन सक्छ। त्यो मान्छे अलिक टाढाबाट हेर्दाखेरि ढेँडो बाँदर जस्तो, नजिकबाट हेऱ्यो भने चिया पकाउने दिउरी हुन्छ नि, त्यो कत्याकुचुक परेको जस्तो। अब त्यसको म नाम भनिदिन्छु, त्यो फेरि नाम मैले यहाँ भने भने यहाँ आएर मसँगै कराउन सक्छ। म त्यसको नाम भन्ने बित्तिकै यहाँबाट हिँडिहाल्छु, हेर्नुहोस्, फेरि अरूसँग पनि झगडा गर्छ के। अब चिन्ने नचिन्ने काम तपाईँको। त्यो मान्छेको नाम तपाईँहरूको आफन्त पऱ्यो भने मलाई गाली गर्न पाउनुहुन्न, मैले पनि सुनेको, मिस्टर अर्तीराम शर्मा।
फेरि एकचोटि भन्छ तँलाई टाका तँलाई फटा काम नलाग्ने त चाहिने नचाहिने कुरा पो गरेर बसिरहेको छ। मेरो विषयमा चाहिने नचाहिने कुरा गरेर यत्रो मान्छे जम्मा पारेर बटुलिएर त मेरो बेइज्जत गरेर पो बसिरहेको छ। कहीँ नभएको फटा पहिला ढेँडो बाँदरको जस्तो अनुहार भन्यो, अब ढेँडो बाँदरको जस्तो अनुहार त यसकै परेको छ। मान्छे हेर्दाखेरि पनि ढेँडोसम्म भन्छ, यसले आफ्नै बारेमा भन्यो होला भने चुप लाएर बस्यो। फेरि एकछिनपछि चिया पकाउने तिम्रो जस्तो अनुहार पर्यो भन्छ।
छ्या पकाउने तिम्रो जस्तो अनुहार परे पनि त्यही नै छ। त्यसले आफ्नै बारेमा भन्यो होला भने बोलाइ बस्यो। अहिले त्यो एकैचोटि नाम लिएर अर्तीराम पो भन्छ। काहीँ नभएको फटा, काहीँ नभएको टाका तलै त आफू चाहिँ च्याङ्राको जस्तो अनुहार परेको छ, परेको बोकाको जस्तो दारी पालेको छ। अहिले मेरो विषयमा चाल्ने नचल्ने कुरा पो गर्दो रहेछ। काहीँ नभएको फटा। नाम मेरो के अरे अर्तीराम। अरे अर्ती मात्र पनि होइन, मिस्टर अर्तीराम। नाम मेरो मिस्टर अर्तीराम। गाउँभरि सबैलाई अर्ती र उपदेश दिने मेरो काम। अब आफू त पुरुष मान्छे, यसो गाउँतिर डुल्न जान पर्यो, दुई चारजना मान्छे जम्मा पार्न पर्यो, गफ दिनु पर्यो, अनि पो इज्जत पर्छ, अनि पो इज्जतदार भइन्छ। तर मेरो बुढी भने चाहिँ ए बुढा ल्याउ न मलाई घरको काम सघाइदिनु पर्यो, त्यति घरको काम गरिदिनु पर्यो। पो भनिदिन्छु बाबा। अब घरको काम पनि हामी पुरुषहरूले गर्ने हो, हामी पुरुषहरूले गर्ने हो। घरको काम भनेको त महिलाहरूले गर्ने हो। हामी पुरुष भनेको त महिलाहरूले बनाएको खाना मजाले खाने। कस्तो मिठो रहेछ यहाँ चर्को भयो, के बनाएको आज भन्ने मजाले स्वाद मानी मानी खाने। अनि बुढीले मजाले मजा मजा मिचेर मजाले कपडा धोइदिए हुन्छ। अनि त्यो कपडा चिटिक्क परेर लाउने। यसरी नै दुई चारजना मान्छे गाउँमा जम्मा पार्ने, अनि गफ दिने, अनि पो इज्जत पर्छ, अनि पो इज्जतदार भइन्छ। तर बुढीले जे जे भन्यो त्यही त्यही मान्ने। ए बुढा यता आइज भन्ने बित्तिकै लुरुक्क परेर जाने, उतै जा भन्ने बित्तिकै उतै जाने, दायाँ भने दायाँ, बायाँ भने बायाँ, okay thank you very good भनेर हस् बेबी हस् डार्लिङ भन्न थाल्यो भने त यो त कस्तो बुढीको इसारामा नाच्ने, बुढीले जे जे भने त्यही त्यही मान्ने, यो त कस्तो डर छ र, यो त कस्तो पानी मर्ला जस्ता अनेक अनेक भनेर यो गाउँलेहरू कुरा खान्छन् कि खाँदैन? त्यसपछि मेरो इज्जत के हुन्छ? त्यसपछि मेरो इज्जत के हुन्छ? हो, त्यही भएर हामी पुरुषले भनेको जति सक्दो महिलाहरूलाई घरको काम लगाउने, घरको काम अराउने, अनि पो इज्जत पर्छ, अनि पो इज्जतदार भइन्छ। जस्तो कि हामीले चाहिँ महिलाहरूलाई आफ्नो बसमा राख्नुपर्छ क्या। जस्तो कि मैले मेरो बुढीलाई राखेको छु, मलाई हेरेर पनि धेरै कुरा सिक्न सकिन्छ नि, मैले मेरो बुढीलाई कसरी राखेको छु भन्ने कुरा। अहिले बुढीलाई बोलाएपछि थाहा हुन्छ। मैले बुढीलाई बोलाउनु बित्तिकै बुढी भन्ने बित्तिकै लुरुक्क परेर आएर किन बोलाउनु बोलाइबक्स स्वामीज्यू, मेरो मालिक हुकुम गरिबक्स। केही गरिरहेको छु नि हो कि अहिले बोलाउन थाहा भइहाल्छ नि। अहिले अब यहाँनिर बोलाउनु बित्तिकै लुरुक्क परेर आउँछ। बुढी काम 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 छु होला। बोल्दिनँ त, ल नबोले नबोलोस्। यसलाई यसो गाउँतिर डुलेर आएपछि के गर्नुपर्छ मलाई थाहा छ। तर अलिकति खैनी सुर्ती चाहिँ च्यापेर हिँड्न पर्ला। खैनी सुर्ती उता हेरौँ, उता हेरौँ, उता हेरौँ, के गरेर हाँसेर उता हेरौँ, उता हेरौँ त, उता हेरौँ, उता हेरौँ। आजकल के के खाएको छ, के के गरेको छ भनेर परेर हेरेको छ। उता हेरौँ। आहा, यो खैनी सुर्ती च्याप्नुको मजै बेग्लै।
तिमी हाँसी हाँसी खाऊ नि त, तिमी जाने के हो, म त त्यो बिहारी बिहारी खायो। अलिक कडा परेछ क्या, चुना अलिक बढी पर्छ। नबोलेर बस म यसो गाउँ डुलेर गाउँ, अनि के गर्नुपर्छ तँलाई मलाई थाहा। तँलाई पख, मेरो हात पनि चिला छ, त्यसको जिउ चिला हो कि मेरो हात चिला हो, ड्याउँची ड्याउँची। गाली गर्दा हप्काउँदा कति नै लैङ्गिक हिंसा पऱ्यो। हे प्रभु, हे प्रभु, के सुन्न परेको यो? मलाई त त्यही भएर यी मान्छेहरूको त कुरा गर्न पनि मन लाग्दैन, कुरा सुन्न पनि मन लाग्दैन। यी मान्छेहरूको कुरा सुन्नुभन्दा त यी ट्र्याक यसरी यो मोबाइल निकाल्ने, यो मोबाइलबाटै रिजु सिड्डो लाउन मिल्दो रहेछ, रिजु लाउने, अनि त्यो इफिमबाटै राम्रो राम्रो गीत बज्छ। अर्थ किन सुन्न पऱ्यो र? यसो गर्ने, मलाई त्यो बजाउनु पनि सिकाइदिइसकेको छ मलाई। ट्याक्क यस्तो गर्ने, यस्तो ट्याक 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 ट्याक।
सबैभन्दा ठूलो अन्याय हो। सबै व्यक्तिलाई समान सम्मान।
धुम्रपान गर्नु हुँदैन, चुरोट खान हुँदैन है भन्ने पनि ठाउँमा तपाईँ यसरी वडा कार्यालय, सार्वजनिक स्थान अगाडि, स्कुल, अस्पताल, मठ मन्दिर, सार्वजनिक ठाउँमा बसेर तपाईँ जस्तो विद्वान मान्छेले चुरोट खान मिल्छ र भने अतिरामजी। यहाँ सुन्नुहोस्, तपाईँले एउटा कुरो थाहा पाउनुभयो?
के हो थाहा पाउनु भयो? जसको नाम त अर्तिराम, म अरूलाई अर्ती दिँदै हिँड्ने मान्छे, अब आफूले नथाहा पाइ हुन्छ, त्यसमाथि मैले नबुझ्ने, मैले थाहा नपाएको कुरा के नै होला र? यसमाथि यसरी बाटोमा बसेर चुरोट तान्दा के नै पो फरक पर्ला र? हेर्नुहोस्, तपाईँले निभाइदिइहाल्नुभयो एउटा, अब मसँग सिद्धि पनि ऊ उहाँसँग छ अरे, एउटा ठ्याक्कै मारेर सल्काउँ, तपाईँहरूमा अलिअलि खाऊँ न, आउने कस्तो आनन्द आउँछ, आउँछ।
दाइ हुँदैन दाइ। यहाँ सुन्नुहोस्, धुम्रपान गर्नाले मान्छेहरू रोगी हुन्छन्, अल्पायुमा मान्छेहरू मर्ने गरेका छन्। तपाईँ हाम्रो माथिल्लो गाउँको साइल दाइ छैनन्, बिचरा बुढा बिते नि, 3 दिन भयो आज। हो त, हो नि।
होइन होला,
बिते भने मास छर्न गए भगवान्का भए
साँच्चीकै बिते मरे होइन होला, साँच्चीकै हो,
हो, सेल्टिमुर खाए
सिद्धि मरे खाए होइन होला।
अनि सुन्नुहोस्, के कारणले बिते भन्नुहुन्छ भनेदेखि नि अत्याधिक चुरोट सेवन गर्नुहुन्थ्यो है।
के कारणले भन्नु
चुरोट निमेकी सल्काइहाल्ने, निमेकी सल्काइहाल्ने।
ल त्यस्तै त सघाउँदा।
अनि डाक्टरका उपचार गर्न गएछन्, डाक्टरले पनि अब तपाईँले धेरै चुरोट खानुभयो, यसरी चुरोट खाँदाखेरि तपाईँको फोक्सोले काम गर्न छोड्छ, अब अलिअलि धुकधुकी मात्र बाँकी छ, चुरोट छोड्नुभयो भनेदेखि हजुरले नयाँ जिन्दगी पाउनुभयो, होइन भनेदेखि तपाईँलाई बचाउन सकिँदैन है भन्दा पनि तपाईँ जस्तो पानी भएको कि तालताल लाग्यो भन्दै तालताल लाग्यो भन्दै खानुभएछ। खाँदा खाँदा बिचरा 9 महिना ओछाना थला परेर अस्ति बित्नुभयो।
ओहो साइला, तिम्रो स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् है साइला।
यहाँ सुन्नुहोस्, अब उनी त बितेर गए गए, तर ती भाउजू र बच्चाहरूको अवस्था हेर्नुहोस् त।
हजुर, उनको अवस्था मैले हेर्ने हो र भने।
तपाईँ सोच्नुहोस् न त्यो अवस्था, त्यो ठाउँमा बसेर।
ए अब उनी मऱ्यो भन्दैमा म पनि मरौँला त भने, त्यसमाथि उनको त उमेर पनि पुगिसकेको थियो। एकछिन पर्ने है, उमेर त के कुराहरू, 1 2 3 3 महिना मात्रै पो जेठो हो क्यारे। ठ्याक्कै यसरी डराउने तर्साउने काम नगर्ने न, कस्तो घाँसे मुरे म त।
हे तेरिका अतिरामजी, तपाईँ केटाकेटी हो र भनेर तपाईँले डराउने तर्साउने, बुझी आयो, बाघ आयो, भूत आयो भनेर तर्साउनुलाई तपाईँ त मेरो आफ्नो मान्छे, झन् गाउँको बुद्धिजीवी मान्छे हो कि भन्नुहोस् न।
त्यो त त्यो त
तपाईँलाई पनि यस्तो दुर्घटना नहोस्, धुम्रपानको कारणले गर्दा तपाईँको नि अकालमा मृत्यु नहोस्, एकातिर झनको सत्यानाश, धनको सत्यानाश नहोस् भनेर मैले तपाईँलाई सम्झाएको मात्रै हो है अतिरामजी।
अब हुन त हो क्यारे रमाकान्तजी, तर म जस्तो बुद्धिजीवी, म जस्तो विद्वान मान्छेलाई।
फैलाउँदै हिँडेको छ अरे भने विवाह छिट्टै गरे राम्रो।
हजुर।
अनि विवाह गर्दाखेरि दाइजो पनि टन्न लिनुपर्छ दिनुपर्छ भनेर नचाहिँदो कुरा उठाउँदै हिँडेको छ अरे यहाँको मान्छे।
त्यो को रहेछ त बा?
अझ नि अझ बा आमाहरूलाई गएर बाहरूलाई सिधा सादा बाहरूलाई गएर घरमा पोथी बासे राम्रो हुँदैन, महिलाहरूको त कुरै सुन्नु हुँदैन भन्दै हिँडेको छ अरे।
हुन्छ त।
ल हेर्नुहोस् त,
कस्तो बदमास, कस्तो फटाहा रहेछ बा त्यो त। त्यो त गाउँकै दुर्गन्ध भयो नि बा।
अझ यसरी लैङ्गिक हिंसा गर्नुहुन्छ भनेर बाहरूले सम्झाउँदाखेरि मेरी श्रीमती म कुटौँ कि गाली गरौँ कि घर निकाला गरौँ कि भन्दै लैङ्गिक हिंसा गर्छ अरे। यस्तो लैङ्गिक हिंसा गर्नु मिल्छ भन्नुहोस् त, भन्नुहोस् त।
यो त सोह्रै आना मिल्नै मिल्दैन नि भा। अझ त्यहाँमाथि नेपाल सरकारको कानुनले यस्तो कुरा त गर्ने मान्छेहरूलाई त अपराधी हुन्, समातेर च्याप समातेर ल्याउनुपर्छ भनेकै छ त भा।
ल हेर्नुहोस् त, हेर्नुहोस्। अब यसो गर्दा व्यक्तिलाई मात्रै हो र भने परिवारलाई, समाजलाई, राष्ट्रकै ठुलो नोक्सान पुग्छ यस्तो लैङ्गिक हिंसा गर्दा।
ए काजीबा, ए काजीबा, उल्टो उल्टो काम गराउँदै हिँड्ने अपराधी बन्न स्वाट, त्यसको नाम के हो?
हजुर,
नाम भन्नु न।
एकजना अर्तीराम भन्ने मान्छे बस्छ अरे यो ठाउँमा, जसले सबभन्दा बढी लैङ्गिक हिंसा गरिरहेको छ अरे।
ए
गर्छ गर्छ।
त्यो मान्छेलाई एकचोटि भेटेर नि बाबु मजाले सम्झाउनु मन लाग्छ मलाई।
भनेपछि काजीबाको कुरा सुन्दाखेरि त काजीबालाई त्यो फटाको नाम चाहिँ थाहा छ, त्यो फटालाई ठ्याक्क अगाडि देख्नु हो भनेदेखि चिन्नुहुन्छ कि चिन्नुहुन्न बा?
हजुर, नाम मात्रै पत्ता लगाएँ, बल्ल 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 खोजेको छु, खोजेको छु, भेट्न सकेको छैन, चिने पनि छैन मैले।
ल चिन्या छैन भनेदेखि हामी चिनाइदिन्छौँ बा।
ए को मान्छे?
चिन्नु भएको छैन, चिन्नु भएको छैन, नचिनेकै राम्रो, नचिनेकै राम्रो। त्यस्तो फटालाई पनि चिन्छन्, मैले पनि चिनेको छैन।
काजीबा, हामीले चिनेको, हामीले।
छोडिदिनु।
ए यिनीहरूले को हो त्यो? उहाँहरूले चिने छ अरे के?
काजीबा, काजीबा,
छिटो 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 भनिहालौँ न। कहाँ लाग्यो?
तपाईँहरू के हुनुभयो?
तपाईँ चाहिँ के हुन्छ?
तपाईँहरू के हुनुभयो क्या?
तपाईँ चाहिँ के हुन्न?
हेर्नुहोस्, बा निकै तातो रिसमा आउनु भएको जस्तो छ। बाले म अर्तीराम भनेर चिन्नुभयो भने त मलाई भुक्लेकै पारेर मार्नुहुन्छ। त्यही भएर म अर्तीराम भनेर नचिनाउनुहोस् है, मेरो परिचय नगराउनुहोस् है।
त्यसो भए भर्तीराम भन्नुपर्छ।
के अरे भर्तीराम त मेरो दाइको नाम भइगयो नि, फेरि दाइले गएर किचकिच गर्न।
कतै गरे होला, अलि छिटो गरौँ न।
यसो गर्नु, यसो गर्नु। हस्, अर्तीराम भन्ने मान्छे यो ठाउँमै छैन भन्दैन, यो ठाउँमै छैन भन्दैन।
यो ठाउँमा छैन भनेर हुन्छ, बसेर गयो भने वडा अध्यक्ष सबै रेकर्ड भइहाल्छ, अध्यक्ष बाँकी गएर तपाईँको 4-7 पुस्ता निक्लिन्छ यहाँ। बरु यसो गरौँ, तपाईँ मऱ्यो भनिदिन्छु ल।
मऱ्यो अर्तीराम, मऱ्यो।
मऱ्यो मऱ्यो भने अफिस हो,
ए मरे त भन्नुहुन्न, यस्तो हाँसिरहेको बनिरहेको मान्छेले मऱ्यो भन्दा त कस्तो नराम्रो
आउनुहोस्, म मिलाउँछु, आउनुहोस् यता आउनुहोस्,
मरे पनि होइन क्यारे।
ए त्यतिकै मिलाउनु भनेको त मिलाउनुलाई हुन्न।
यहाँ आउनुहोस्, म मिलाउँछु। ए बा, यो अर्तीराम भन्ने मान्छेलाई नि हजुरले यति घेरोभित्र, यति घेरोभन्दा बाहिर नि भा, घेरोभन्दा बाहिर खोज्नुभयो भनेदेखि तपाईँले कहीँ पनि तपाईँले
हजुर हजुर हजुर।
गाह्रो छ, गाह्रो।
यो बौद्ध पहरी थोकलाई तपाईँले भेट्नुहुन्न बा।
अरे भगवान, त्यो फटा यो ठाउँ छोडेर अन्त गएर नै दुष्कर्म गर्न थालिसक्यो। भागै यो ठाउँबाट।
होला, अब हामीलाई के थाहा, हामीलाई के थाहा होइन।
भागेको छैन काजीबा, भागेको छैन। त्यो अपराधीलाई यति घेराभन्दा बाहिर होइन, घेराभन्दा भित्र खोज्यो भने चुप्लुक्क भेटिन्छ। र त्यो अपराधी
ए पुलिस बोलाउन नि, पुलिस।
पुलिसको भ्यान आयो,
पुलिस पुलिस हो।
भ्यान आयो। आफ्नै गल्ती
यो आउनुहोस् तपाईँ, यो बाटो फुट्ने समाचार माथि आउनुहोस्।
ए भनेपछि यति राम्रो ठाउँमा दूषित गर्ने अपराधी किन
तातो रिस नगर्नु है। पहिलो कुरो त तपाईँलाई म हार्दिक नमन गर्छु।
पर्दैन मलाई नमन।
यो हात तल झर्ने,
किन धारौँ
पहिला मेरो कुरा त सुन्नुहोस्, त्यसपछि जे मन लाग्छ त्यही गर्नु होला।
ल यहाँ भनौँ, सबैको अगाडि यस्तो राम्रो ठाउँलाई दूषित बनाउने प्रयास किन गर्यो?
बुद्धि बिग्रेर भए, बुद्धि बिग्रेर। हेर्नुहोस् भए, पहिला मेरो बुद्धि बिग्रेको हो, मेरो दिमागमा गोबर भरेको हो, तर उहाँहरूले मलाई मजाले सम्झाएर बुझाएर बल्ल मेरो यो बन्द भएको दिमागको बिर्को खोलिदिने काम गर्नुभयो। अबदेखि यो ठाउँमा बसेर यो ठाउँलाई नै दूषित बनाउने, यो ठाउँलाई नै दुर्गन्धित बनाउने त्यस्ता गलत कार्य म आफू त गर्दिनँ, अरूलाई पनि गर्न हुँदैन है भनेर म सम्झाउँछु।
आहा, उल्का र अचम्मै पो भयो त। ल हेर्नु त, यस्तो दानवलाई तपाईँले मानवै बनाइदिनु मलाई। हेर्नु त, जय होस् जय होस् त नानी, तपाईँको नि जय होस्।
बल्ल बल्ल बा, बल्ल बल्ल।
हेर्नुहोस् अर्तीरामजी, म त यो ठाउँको भएर पनि पाहुना जस्तै भएको छु।
हो नि भाइ।
कहिले अस्ट्रेलिया, कहिले युके, कहिले अमेरिका, कहिले मेरी बासै गाउँ, कहिले कान्छीको गाउँ, यही रहनुपर्छ। र पनि हामी यो अभियानलाई सफल बनाउन हिँडिरहेछौँ, लागिरहेछौँ।
हो नि भा।
तपाईँ त यहीँ जन्मिएको, यहीँ हुर्किएको, पाएको मान्छे, राम्रो कुरा तपाईँले सबैले सिकाउनु पर्छ, तपाईँको कुरा सुन्छन् पनि। अनि हाम्रो यो लैङ्गिक हिंसा, बाल विवाह, दाइजो प्रथा, धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसन रहित बनाउनलाई यो अभियानमा लाग्नु पर्यो। तपाईँ पनि सफल पार्नु।
लाग्छु। अब त म तपाईँहरूको अभियानमा कम्मर कसेर लाग्छु। यो अभियानको सुरुवात चाहिँ मेरो घरबाट गर्नु पर्यो। किन भन्दाखेरि मैले मेरो बुढीमाथि धेरै अन्याय गरेको, धेरै दुःख दिएको तिनलाई, लैङ्गिक हिंसा पनि धेरै गरेको, त्यही भएर मेरो घरमा जाऊँ हो, पाप गरेको हो, त्यही भएर अब मेरो घरमा जाऊँ, तपाईँहरूलाई अगाडि राखेर, तपाईँहरूलाई साथी राखेर म मेरो बुढीको खुट्टा समातेर माफी माग्छु।
पाप गरे हो पाप श्रीमतीलाई।
अनि घरको काममा पनि सघाउने म बाचा गर्छु। अनि आज चाहिँ मेरो बुढीलाई तपाईँहरूलाई सँगै मैले चाहिँ केही खानेकुरा बनाएर खुवाउँछु।
स्याबास सर्तीराम, स्याबास। अर्को एउटा कुरा बाँकी छ, भतिजोलाई सम्झाउनु पर्यो।
अर्को के कुरा
भतिजोले डिजिटल लैङ्गिक हिंसा गरेको छ, डिजिटल।
के भने यो भने
यो डिजिटल लैङ्गिक हिंसा भनेको फेसबुक अब ह्याक गर्ने, ट्विटर, इन्स्टाग्राम ह्याक गरेर चाहिए नचाहिए म्यासेज पठाउने, भर्खरका केटीहरू यिनीहरूमाथि ब्ल्याकमेलिङ गर्ने, अब के के गर्ने। ए नानी भन्देऊ ल, त्यो भन्देऊ त।
केटी मात्रै हो र केटाहरूको पनि मानहानि गरेछ
ए काजुबा, काजुबा अलि यता सर्नुहोस् त, सर्नुहोस् न।
भतिजोले। किन नानी?
के अरे?
उहाँको त भतिजोको त नाम लिने बित्तिकै मलाई थुकिहाल्यो मलाई।
अनि उसले ठुका झन्डै मलाई पारे फेरि
तपाईँको भतिजो त पारी गाउँको त एकजना सोझी साझी नानीलाई बोलाएर लडाइँ फकाइ गरेर फोटो खिचेछ। अनि फोटो खिचेर त्यो नानीको टाउको नाङ्गो शरीरको फोटोमा लगेर जोडेर Facebook, TikTok, Instagram, YouTube, Twitter, रिल्समा लगेर पोस्ट गरेर भाइरल गर्दैछ।
अब
अनि यो खबर मैले सुनेपछि अनेक प्रमाण जम्मा गरेर उहाँको भतिजो त भनाउँदै च्याप समातेर प्रहरीको खोरमा थुनेर आएको, भर्खरै त्यहीँबाट आएको।
स्याबास नानी स्याबास। यस्तो डिजिटल हिंसा गर्नेको स्थान जेलमै हुनुपर्छ, चाहे जोसुकै हो।
त्यही त। अब त्यसले आफ्नो नराम्रो कामको दुष्कर्मको फल त्यही जेलमा बसेर भोग्छ।
हो,
अब त्यस्तो नराम्रो काम गर्नेको परिणाम के हुन्छ भन्ने कुरा पनि त्यसले बुझोस् न। अब हामी चाहिँ नराम्रो कुरा गर्नतिर नलागौँ, यो राम्रो अभियानतिर चाहिँ लाग्यो।
थाहा पाए, थाहा पाए। न
ल हामी त लागेर राम्रो अभियानतिर लाग्यो।
ल है, अब हाम्रो अभियान सफल हुन्छ। अति राम्रो ल।
सबैजना कुरा त्यति हो। सानो छँदा, दोस्रो प्रश्न है, सानो छँदा लाउँछु धोती बन्छु तरकारी। सुन्नुहोस् है, सानो छँदा लाउँछु धोती बन्छु तरकारी, ठुलो हुँदा फाल्छु धोती बनाउँछु घर बारी, के हो? एकछिन उहाँ है आउनुहोस्। पहिला हात कसको उठेको थियो उहाँलाई मात्रै। ओके आयो आउने। ओके ल अगाडि आउनु होला। अब हामी यसो एउटा माला पनि लगाइदिउँ। अध्यक्षज्यू उहाँलाई माला पनि लगाइदिउँ एउटा। उता फर्केर यसो वडा यो पनि देखियो। बल्ल बधाई छ तपाईँ पनि यत्रो सामान्य ज्ञानको यत्रो गाउँखाने कथाको उत्तर दिनु फ्याट्टै। ल अब के हो र, कति राम्रो। तपाईँ त अघि हामीसित आउनु भएको थियो होइन? ल ताली बजाइदिउँ। अब मलाई थाहा छ कि तपाईँहरूलाई अहिले 20वटा सोध्ने भने पनि 20वटै प्रश्नको सही उत्तर दिनुहुन्छ तपाईँहरूले। त्यो मेरो पैसा मात्रै जान्छ, त्यो कारणले मात्रै नसोधेको। ठिक छ, तपाईँको फोटो भयो होइन, हामी पछि फोटो पठाइदिन्छौँ तपाईँहरूलाई। यसो हुन त टिकटक फेसबुकमा कता कता परिहाल्छ, त्यहाँबाट डाउनलोड गर्दा पनि हुन्छ। अब चाहिँ सम्पूर्ण कलाकारहरूलाई एकचोटि सिधै अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो छोटो भनाइ सँगसँगै कार्यक्रम समापन पनि गरिदिनु हुन र सबैलाई एकैचोटि।
खाँदा माला
खादा माला लगाएर सम्मान गरेर कार्यक्रमको समापन गरिदिनु हुनका लागि म यस वडाका अभिभावक वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु।
अलि अलि अगाडि जानु, अलि अगाडि जानु।
मेरो नाम जाँदा जाँदै विष्णु गैरे है, म पाल्पा ख्याको गैरे हो। हस्, धन्यवाद। बुवा हजुर अगाडि अझै एउटा लाउनु न बुवा हजुर, यस्तो तपाईँबाट सुरुवात नगरिकन के लाउनु बुवा हजुर? अझै एउटा
होइन उहाँ सरलाई
ल उहाँलाई सर, ल सर।
पनि त्यही बस्नु न,
तपाईँको फोटो भएको छैन कि?
चारजनै उ गर्नु न, जानु तपाईँ जानु न।
जाऊ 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 न, जाऊ अहिलेलाई जाऊ, उता जाऊ न, उता
अहिले सरलाई हामी लास्टमा गर्छौँ कि त्यो माला
हजुर देखिनु भएन।
माला लगाइदिनु मिल्यो म्याडम सर, त्यहाँ गइहालौँ त, गइहालौँ न। हेलो
तिमी जाऊ न पहिला, के हुनु पहिला तिमी जाऊ, त्यसपछि म आउँछु, मेरो आफ्नो ठाउँ हुन्छ।
यहाँ ल बिच्ने
आऊ आऊ त, यसरी नगर न, तिमी नगर, तिमी जाऊ भाइ, जाऊ न, जाऊ त।
हुन्छ क्या भाइ? ल ल ठिक छ, अगाडि
मिटिङमा त यता यता।
जाने जाने
अनि ठिक छ।
मलाई चाहिँ नाटक गर्नु।
ल अतिराम अतिराम।
उहाँलाई टिका चाहिँ नलाऊ, माला यस्तो राम्रो ठाउँमा आएर।
उपस्थित वरिष्ठ कलाकार रामचन्द्र अधिकारीज्यू, उहाँको टिम, तानसेन नगरपालिका वडा नम्बर 12 का वडा सदस्यज्यू, तानसेन नगरपालिका सामाजिक शाखा प्रशासन शाखाका प्रमुखज्यू, यहाँ उपस्थित यस विद्यालयका अध्यक्षज्यू, समाजसेवी, बुद्धिजीवी, उपस्थित सम्पूर्ण महानुभावहरू, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतको आज यो हामी नाटक प्रदर्शन कार्यक्रममा हामी सहभागी भएका छौँ। निश्चित रूपमा लिङ्गको आधारमा गरिने हिंसा नै लैङ्गिक हिंसा हो भन्ने कुरा हामी सबैले बुझेको छौँ र सबैले जानेको पनि छौँ। र अहिलेको बदलिँदो समय र परिस्थितिमा अनि घटनाहरू पनि नयाँ ढङ्गले विकसित भएको परिस्थिति छ, यो हामीले बुझेको छौँ, जानेको छौँ। र धेरै हिंसाहरू, करिब करिब हिंसाको धेरै हिंसाहरू 90% हिंसा नै भनौँ घरेलु हिंसाको माध्यमबाट सुरुवात हुन्छ। हामी सबैले बुझेको छौँ, सबैले जानेको छौँ। हाम्रो गाउँठाउँमा घटिरहेको छ, हाम्रो चाहिँ छिमेकी गाउँमा घटिरहेको होला, छिमेकी जिल्लामा घटिरहेको होला, अन्य ठाउँमा घटिरहेको छ। यो घरेलु हिंसाको माध्यमबाट यो चाहिँ हिंसा चाहिँ ले विभिन्न रूप लिइरहेको छ, विभिन्न विकसित ढङ्गबाट चाहिँ यसको चाहिँ अवस्था अहिले आइरहेको छ। यो परिस्थितिका बिच पनि तर अहिले हाम्रो समाज जुन हामी 21औं शताब्दीको समयमा गुज्रिरहेका छौँ, यो क्रमिक रूपमा चाहिँ न्यूनीकरण भएको छ, पूर्ण रूपमा चाहिँ नि यो उन्मूलन चाहिँ भएको छैन। र यो हिंसा भनेको क्रमिक रूपमा नयाँ ढङ्गबाट विकसित भएर जाने पनि हो। र यो अहिले एक खालको घरेलु हिंसा चाहिँ न्यूनीकरण होला, अहिले पारिवारिक वातावरण सबै कुरा राम्रो होला, सासु बुहारी बिचको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, बाउ र छोराछोरी बिचको सम्बन्ध अहिले सुमधुर बन्दै गएको परिस्थिति पनि छ। यस बिचमा अब हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुरा के हो भने नाटकको प्रदर्शनबाट जुन कुरा भयो यो हामीले यसलाई अवलम्बन गर्यौँ भने मात्र यो नाटक प्रदर्शन गरेको, नाटकमा हामी सहभागी भएको सार्थक रहन्छ भन्ने मैले ठानेको छु। र यो नाटकको माध्यमबाट जसरी हामीले जुन शिक्षा लियौँ, हिंसा सम्बन्धी धेरै कुराहरू चाहिँ एक किसिमले अभिमुखीकरण जस्तै यो कार्यक्रम भयो। यसले हामी सबैलाई चाहिँ नि यो सभ्य समाज निर्माण गर्नको निम्ति, स्वस्थ समाज निर्माण गर्नको निम्ति र हामीले समाजलाई सुसंस्कृत र संस्कारयुक्त बनाउनको निम्ति ठुलो योगदान चाहिँ दिएको छ, महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मैले बुझिरहेको छु। र अहिले हिंसा भन्ने बित्तिकै हामीले चाहिँ शारीरिक हिंसालाई मात्र सम्झिन्छौँ, शारीरिक हिंसालाई चाहिँ अझै महत्त्वपूर्ण महत्त्व दिइरहेको छौँ। तर शारीरिक हिंसा अहिले न्यूनीकरण भएको अवस्थामा हिंसाको प्रकृति फेरिएको छ, हिंसाको परिस्थिति पनि फेरिएको छ। अहिले डिजिटल हिंसाको कुरा अघि नाटकमा भएको थियो, डिजिटल अपराधको कुराहरू नाटकमा भएको थियो। हामी सबै चाहिँ फेसबुकमा जोडिएका छौँ। अब त्यो फेसबुकलाई हामीले सही ढङ्गबाट चलाउन नजान्दा, फेसबुकलाई हामीले नजानेर एक किसिमले दुरुपयोग गरेको परिस्थिति पनि छ र त्यसबाट पनि हाम्रो हिंसा भइरहेको छ। अहिले स्क्यामिङ गर्नेदेखि लिएर फेसबुकबाट चरित्र हत्या गर्नेदेखि लिएर धेरै कुराहरू भइरहेको छ। तपाईँ अब यो कतिपय सन्दर्भमा तपाईँको हिंसा भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा चाहिँ तपाईँ काहीँ न काहीँ र म पनि होला त्यो हिंसा परे होला। अब त्यो धेरै चाहिँ अब लैङ्गिक हिंसाको सन्दर्भमा अहिले चाहिँ यो जुन 16 दिने अभियानमा जुन कुराहरू उठिरहेको छ, जुन खालको बहस भइरहेको छ, जुन खालको अन्तर्क्रिया भइरहेको छ, यसले हाम्रो समाजलाई सभ्य बनाउनको निम्ति, सुसंस्कृत बनाउनको निम्ति र हामीले चाहिँ चाहेको समाज निर्माण गर्नको निम्ति ठुलो भूमिका चाहिँ खेलेको छ। यसमा सबै हामी सबै लाग्नुपर्ने जरुरी छ। र हिंसा भनेको कसैले कसैलाई पनि गर्नुहुन्न। कहिलेकाहीँ हामी बोल्दा पनि हिंसा भइरहेको हुन्छ, अन्यमा शाब्दिक रूपमा हिंसा गरिरहेका छौँ, अहिले भावनात्मक रूपमा पनि हामीले हिंसा गरिरहेका छौँ, भावनामा चाहिँ बगिरहेका छौँ हामी, त्यो पनि हामी काहीँ न काहीँ चाहिँ भावना बग्दा पनि हामी हिंसामा छौँ है भन्ने कुरा हामीले चाहिँ महसुस गर्नुपर्छ। त्यसको चाहिँ हामीले रियलाइज गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले बुझेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। वास्तवमा हामी के हो भने समाजको चाहिँ यथार्थ चित्रण गर्नको निम्ति हामी जसरी लागेका छौँ अभियन्ताको नाममा अथवा हामी चाहिँ सामाजिक अगुवा भएर लागेका छौँ अथवा विभिन्न सङ्घ संस्थाका मार्फतबाट हामीले चाहिँ लागेका छौँ, यो सबै लाग्दा भनेको यो समाज निर्माण गर्नको निम्ति हो। त्यस कारणले यो अभियानमा सबै जुट्नु भएको छ। यसको निम्ति यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तानसेन नगरपालिकालाई पनि यो ठाउँमा जुन आएर नाटक प्रदर्शन गर्ने र यसको सहजीकरण गर्नुभयो विष्णु गैरेज्यूले, उहाँप्रति पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीलाई अत्यन्त गौरवको कुरा र गर्वको कुरा पनि हो। हामीले सधैँ टेलिभिजनमा देखिने, फिल्ममा देखिने हाम्रो वरिष्ठ कलाकार रामचन्द्र अधिकारी लगायत उहाँको टिम जसरी यो ठाउँमा आएर यो महिला हिंसा सम्बन्धीको जुन 16 दिने अभियानलाई सफल पार्नको निम्ति काठमाडौँबाट यहाँसम्म आएर हाम्रो नगरपालिकाको 14वटा वडामा जुन कार्यक्रम उहाँहरूले प्रदर्शन गर्नुभएको छ, यसको निम्ति उहाँहरूप्रति पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, उहाँहरूप्रति म गहिरो सम्मान पनि प्रकट गर्न चाहन्छु। र यसरी नै हामी सबै लाग्यौँ भने निश्चित रूपमा हाम्रो समाज हिंसा मुक्त हुन्छ, हाम्रो समाज सुसंस्कृत हुन्छ, हाम्रो समाज सभ्य हुन्छ। अब यो एउटा चाहिँ भनौँ न त्यो भनाइ पनि छ कि एउटा मान्छे तपाईँको संसार परिवर्तन गर्छु भनेर हिँडेको रहेछ, तर संसार परिवर्तन उसले गर्न सकेन। संसार त धेरै ठुलो कुरा भयो, संसार परिवर्तन गर्न उसको ल्याकतले भेटेन। त्यसपछि म देशै परिवर्तन गर्छु भनेर हिँड्यो, देश परिवर्तन गर्न पुगेन, देश पनि ठुलो कुरा भयो। अब म जिल्ला परिवर्तन गर्छु, देश नसके पनि भनिसके पछाडि जिल्ला पनि सकेन, जिल्ला नसकेपछि फेरि म मेरो गाउँ परिवर्तन गर्छु, म आफ्नो ठाउँ परिवर्तन गर्छु भने त्यो पनि सकेन। त्यसपछि ऊ परिवारमा आएछ, मेरो परिवार परिवर्तन गर्छु भने त्यो पनि सकेन। त्यसकारण अब ऊ चाहिँ संसारदेखि लिएर परिवारसम्म आउँदा पनि परिवर्तन गर्न नसक्ने के कारण रहेछ भन्ने कुरा चाहिँ उसलाई खुल्दुली भयो। त्यसमा उसले धेरै सोचिसकेपछि परिवर्तन भनेको पहिले आफैबाट सुरुवात गर्नुपर्छ। आफैबाट परिवर्तन सुरु भयो भने त्यसले आफ्नो परिवार, आफ्नो गाउँ, जिल्ला, देश, संसार सबै कुरा चाहिँ परिवर्तन हुन्छ। त्यही अनुरूप आजदेखि नै हामीले कहीँ न कहीँ केही न केही रूपमा चाहिँ हामीले केही प्रति यो समाजप्रति पनि हिंसा गरे होला, हामीले हाम्रो ठाउँप्रति पनि हिंसा गरे होला, हामीले बोल्दा पनि हिंसा गरे होला, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर अबको यात्रा चाहिँ सकारात्मक सोच, सकारात्मक विवेक, सकारात्मक बुद्धिका साथ हामी गऱ्यौँ भने सबै कुरा सम्भव छ भन्ने चाहिँ यो लैङ्गिक हिंसाको 16 दिने अभियानले दिन खोजेको मूल सन्देश हो जस्तो मलाई लागिरहेको छ। अब यो कार्यक्रममा जोडिनु हुने सबैप्रति सम्मान प्रकट गर्दै विशेषतः यो राष्ट्रिय कलाकार हाम्रो चाहिँ अत्यन्तै अब यो हामी रेडियो टेलिभिजनमा देखि लिएर हाम्रो चाहिँ फिल्महरूमा, चलचित्रहरूमा चाहिँ हामीले देखेको हाम्रो वरिष्ठ कलाकार यहाँ आइदिनु भयो। यसको निम्ति उहाँप्रति र उहाँको टिमप्रति अझ सम्मान प्रकट गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ल माइली छोरी पनि अस्ट्रेलियाबाट आएको। अलिक नजिक जाउँ, अलिक पर आऊ, अलिक परबाट, अलिक पर।